अलिअलि पानी परिरहेको छ, म ट्याक्कै आइपुगेँ। ल होइन, खाजा खान आए जस्तो ला। कुन छ?
गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नयाँ दिन पनि सुरुवात भइसक्यो। लगभग बिहानको 7 बजिरहेको छ र म उठिरहेको छु अहिले। उठेर फ्रेस हुन्छु अनि चाहिँ आउने बेला भेट्नु पर्ला। एकैचोटि बाहिर पानी परिरहेको छ। र आजको सिन के छ भन्दाखेरि आज क्लास जाने अनि त्यहाँ बर्तन छ, बर्तनमा पनि जान्छु होला सायद। हेरौँ अब के कस्तो हुन्छ त्यसपछि थाहा हुनेछ। पहिला चाहिँ फ्रेस हुन्छु।
बिहान बिहानको मौसम यस्तो छ, अल्छी लागिरहेछ, यस्तो छ मौसम पारा। आज उहाँ बर्तन हो क्या हो त्यहाँ पाल्दा कि त आज बर्तनमा पनि पानीले अप्ठ्यारो पार्ने भयो। अब मौसम चाहिँ यस्तो छ भइरहेको छ क्या बिहान बिहान मौसम हो। त्यता त त्यत्रो पानी परिरहेको छ, त्यता हो मन्दिर, यता यस्तो छ। तर आज नि खोइ त्यो पुल त्यो खोलाबाट जानु सकेन जस्तो लागिरहेको छ कि मलाई त। हेरौँ अब के कस्तो हुन्छ। अब त्यहाँ पाल्दा कि त त्यहाँ बर्तन छ कहाँ थियो भन्दाखेरि त्यहाँ हो, त्यहाँ दिउँसो त्यहाँ आएर बोल्नु छ। उस्तो भएर नि बेलुका चाहिँ भजनमा पनि जान्छु है, त्यस्तै लागिरहेको छ। त्यसपछि थाहा हुन्छ। गुगलमा देखाइहाल्छ त आज 50% पानी छ, तर पानी चाहिँ पर्छ क्या छ भन्ने जस्तो भइरहेको छ। कोहीतिर ओर्लिन्छ, कोहीतिर उसो भइरहेछ है, यस्तो भइरहेछ। यहाँ मलाई देखेर बोलाएको यिनीहरूले। यस्तो छ। यहाँ तरकारी पकाउँदैछु म है। आज चाहिँ पकाएको बनाइनँ, तर पकाइसकेर बल्ल भिडियो बनाउनु लाग्छ क्या, त्यही भएर 8 बजी 8:30 बजे त खाइसक्नु पऱ्यो, त्यही भएर सिमी र बन्दा आलु हालेर बनाएको छ। पहिला यता हेर्नुभन्दा पहिला यता हेरेर त पैँ बाँध्दै थिएँ, पैँ खाइसकेको छैन, अनि फेरि लहरा पनि बाँधिदिनु पऱ्यो है। फाइनली अहिले 9 बजिरहेको छ। म खानासाना खान्छु अनि त्यसपछि क्लासको लागि जान्छु। क्लासको लागि भन्ने कि ट्रेनिङको लागि भन्ने कुरो भइरहेको छ कि यस्तो छ। 9 बजे अब खानासाना खाँदा आउँदाखेरि 9:30 हुन्छ, अनि त्यसपछि जानु ठिकै हुन्छ। ए मामी भात ल्याउनु खै, अहिले आत्तिएर आउनुहुन्छ, आउनु मलाई ल्याउनु। क्या मजाले चल्ला चरिरहेको क्या अहिले। अलिअलि पानी आइरहेछ, अलिअलि पानी परिरहेछ। म ट्याक्कै आइपुगेँ। लगभग कति बज्यो भन्दाखेरि 9 बजेर 45 मिनट गइरहेछ। मर्निङ सर।
आइपुग्नु भयो।
हजुर, कति छिटो आउनुभएको त नि तपाईँ?
अस्ति नआएर यहाँ सर भन्दै हुनुहुन्थ्यो।
त्यही हो, अस्तिको त सिरिज र उस मात्रै गरियो, अरू केही पनि हेर्नु त्यहाँनिर।
हो त नि, त्यही भन्नुभयो।
सरले यो त ड्रिङ्क बनाउनु भयो, अनि अरू सरको नि हतार भएर जानुभयो, हामी नि 12 बजे घर गयौँ।
हो त नि।
होइन, खाजा खान आए जस्तो ला हिजो।
आज चाहिँ बाहिर चेकिङ।
भ्याएको जति घर झर्नुपर्छ क्या। आज एउटै चित्र बनाएर दिउँसो जाने भयो।
गोबरबाट बत्ती बाल्ने यो पाइप।
ए फोनको यो
अब हाम्रो त्यो कालुरीको भाइहरूले चाहिँ अब दिनभरि नै ड्रोइङ गर्ने हो क्या, नभए यति राम्रो ड्रोइङ त हुँदैन तिनीहरूको चाहिँ। बिहान थ्योरी हुन्छ, दिनभरि ड्रोइङ हान्यो, 2 घन्टा पुरै ड्रोइङ हान्छ, 2 घन्टा ड्रोइङ हानेपछि अनि बल्ल प्रोजेक्टमा जाने हो।
यहाँ अस्ति यहीँभित्र हालेर ल्याउनु पऱ्यो फेरि।
अनि अब ड्रोइङ गरेर छुट्टै पाटो हुन्छ, प्रोजेक्ट त कमसेकम तारसार झ्यालमा जोडिहालिन्छ होइन, साथीहरू जोडेको देखिन्छ।
त्यहीँभित्र हालेर।
कुन छ
त्यो उसलाई आएन कि
त्यो दाइ त खोइ आज आएको छैनन् होइन
त्यहाँ जोड्ने कि छैन त, कम्प्लिटै भयो अब।
सर? त्यो न्युतल जोत्दैन।
यहाँ न्युट्रल कहाँ हाल्ने? यहीँ न्युट्रल दिने नि।
म चाहिँ अहिले घर आइपुगेको छु। लगभग कति बज्यो भन्दाखेरि 3:45 भन्दा नि 4:30 भइरहेको छ। 3:45 बजे घर आइपुग्नु पर्ने हो, तर आज चाहिँ बर्तनमा गएर अनि तल घर आएपछि त्यहाँ खाना खानु लगाएँ। अनि त्यसपछि भिडियो बनाउनु झ्याउ लाएर अनि सिधै घर आइरहेको छु। त्यही हो, जहाँ चाहिँ गयो नि त्यही राजनीतिक कुरा त हो, त्यही भएर चाहिँ त्यो कुरा देखाउनुभन्दा बरु खाना देखाउनुभन्दा बरु घर आएर बरु भिडियो बनाउँछ भनेर घर आएर भिडियो बनाइरहेको छु। अब ड्रेस चेन्ज गर्छु अनि चिया खाने बेला भेट्नु पर्ला। बेलुकाको 7:30 भइरहेको छ अहिले चाहिँ खाना खाने बेला। मलाई लाग्छ खाना भनेको खा खा भन्नु आउँछ, यति खान्छु। अनि त्यसपछि आएर अनि यसो रुम सुम मिलाउँछु, अलिक त नजिकै थिएँ तति आउँदै हालेकै छैन, अब हाल्ने हो सोध्नु भएको।